ल, गुड मर्निङ, नमस्ते, स्वागत गरेँ आजको क्लासमा। ल, आज हामी विश्वको भूगोलको बारेमा चर्चा गर्छौँ। विश्वको भूगोललाई सकाएर अनि हामी इतिहासतिर लाग्छौँ है। पहिला भूगोललाई सकाउँ। कतिपय विषयहरू इन्टर चाहिँ कनेक्सन हुन्छ नेपालको भूगोल र विश्वको भूगोलमा है। पहिला भूगोलको पाटो सकौँ अनि इतिहासतिर लाग्छौँ। ल, जियोग्राफी शब्द ग्रिक भाषाको जियोग्राफियाबाट आएको हो, जियोग्राफियाबाट लिएको हो, जसको अर्थ describe the earth, describe the earth भन्ने हुन्छ है। जियोग्राफिया भन्ने शब्दको अर्थ के हो भन्दा डिस्क्राइब the earth, पृथ्वी। ल, गुड मर्निङ, नमस्ते, स्वागत गरेँ आजको क्लासमा। ल, आज हामी विश्वको भूगोलको बारेमा चर्चा गर्छौँ। विश्वको भूगोललाई सकाएर अनि हामी इतिहासतिर लाग्छौँ है। पहिला भूगोललाई सकाउँ। कतिपय विषयहरू इन्टर चाहिँ कनेक्सन हुन्छ नेपालको भूगोल र विश्वको भूगोलमा है। पहिला भूगोलको पाटो सकौँ अनि इतिहासतिर लाग्छौँ। ल, जियोग्राफी शब्द ग्रिक भाषाको जियोग्राफियाबाट आएको हो, जियोग्राफियाबाट लिएको हो, जसको अर्थ describe the earth, describe the earth भन्ने हुन्छ है। जियोग्राफिया भन्ने शब्दको अर्थ के हो भन्दा डिस्क्राइब the earth, पृथ्वीको वर्णन गर्ने है, पृथ्वीको बारेमा चर्चा गर्ने भन्ने हुन्छ। जियोग्राफी शब्दको पहिलो प्रयोग गर्ने, जियोग्राफिया शब्द के अरे जियोग्राफी शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति इराटोस्थेनिज, ग्रिस हो है। इराटोस्थेनिज ग्रिस हो। त्यसैले हामी यिनलाई के भन्छौँ? पृथ्वीका के अरे भूगोलका पिता भनेर चिन्छौँ, होइन त? भूगोल भनेर लेख्नुहोस्, भूगोलका पिता इराटोस्थेनिज। इराटोस्थेनिज कहाँका हुने नि? ग्रिसका हुन् है, ग्रिसका इराटोस्थेनिज। अब भूगोल दुई प्रकारको हुन्छ। 19औं शताब्दीभन्दा अगाडि है, 19औं शताब्दीभन्दा अगाडि के मान्ने गरिन्थ्यो त भन्दा भूगोल भनेकै पृथ्वीको सतहमा रहेको ढुङ्गा, माटो हैन, बालुवा, नदी, ताल, जङ्गल, पृथ्वीको भू संरचनामा जे जे रहेको छ हैन, भौतिक परिमाणहरू, तिनीहरूको समग्रतालाई नै भूगोल भनिन्छ भन्ने थियो। त्यो भूगोललाई हामीले भौतिक भूगोल भनेर भन्यौँ, भौतिक भूगोल भनेर भन्यौँ है। त्यो पनि भूगोलको मेन हाँगो त हो, तर कस्तो त भन्दा भौतिक भूगोल, फिजिकल सब्सटेन्टहरूको चाहिँ भूगोललाई हामीले भौतिक भूगोल भन्यौँ। र अर्को चाहिँ मानव भूगोल, मानव तथा मानवीय गतिविधिहरूबाट सिर्जित भौगोलिक आयामहरू हामीले मानव भूगोल भनेर भनियो। अब भौतिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ भन्यो भने भौतिक भूगोलका पिता भनेर अलेक्जेन्डर हम्बोल्ट भन्ने मान्छेलाई चिनिन्छ। अलेक्जेन्डर हम्बोल्ट भन्ने मान्छेलाई चिनिन्छ। यिनी जर्मनीका हुन्। त्यसैगरी मानव भूगोलका पिता, मानव भूगोलका जनक भनेर फ्रेडरिक राटजेललाई चिनिन्छ। यिनी पनि फ्रम जर्मनी। र मानव भूगोलको विकास 19औं शताब्दीतिरबाट भएको भनेर भन्ने गरिन्छ है। त्योभन्दा अगाडि भौतिक भूगोल मात्रै प्रचलनमा थियो। त्यस पछाडि आएर मानव भूगोलभित्र पनि दुईवटा आयाम हामी देख्न सक्छौँ। एउटा आर्थिक भूगोल, आर्थिक भूगोलका पिता भनेर जर्ज चिसोल्म भन्ने मान्छेलाई चिन्छौँ हामी। यिनी स्कटल्यान्डका हुन्। अर्को छ हाम्रो सामाजिक तथा सांस्कृतिक भूगोल, सामाजिक सांस्कृतिक भूगोल, जसको पिता एलिसी रिक्लुज फ्रम फ्रान्स। ल, यति सम्झिनु होला। र आधुनिक भूगोलका पिता भन्यो भने चाहिँ, आधुनिक भूगोलका पिता भन्यो भने कार्ल रिटर, जर्मनी। ल, यति कुरा चाहिँ हजुरहरूले यसो ख्याल गर्नु पर्यो है। भूगोलको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तिहरू, राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्रहरू, वातावरण भन्ने टपिकमा पढाइ हुन्छ है। वातावरण भन्ने टपिकमा पढाइ हुन्छ। अहिले मैले किन नपढाएको भने नेपालको भूगोल उसै त यत्रो लामो भइसक्यो, अझै कति तन्काउने भनेर अहिले नपढाएको है। वातावरणमा नेपालको वर्तमान वनको अवस्था भनेर हामी त्यहाँ पढ्छौँ है त। अनि नेपालको आर्थिक अवस्था कहिले पढ्ने सर भन्नुभयो। अब मैले कहिले चाहिँ यति महिनाको यति गते पढ्ने भन्ने हो त, पढ्दै जाने हो, पढ्छौँ, किन टेन्सन गर्नु पर्यो र। एकचोटि पढाइ भइसकेको छ, एकचोटि सबै कोर्स सकिसकेको छ, हामी फेरि रिपिट गर्दैछौँ, फेरि पढ्छौँ, पढ्दै जाने हो है त। ल, नआत्तिनुहोस्।
पृथ्वीको आन्तरिक संरचना, पृथ्वीको आन्तरिक संरचनामा तीनवटा कुरा छ जसलाई हामी CMC भनेर सम्झिन्छौँ। एकचोटि सोधेको छ इक्जाममा, हामी पृथ्वीको चाहिँ आन्तरिक संरचना अन्तर्गत कुन तहमा बसोबास गर्छौँ, कुन तहमा हामी बस्छौँ भनेर सोधेको छ। आर्थिक भूगोलका पिता जर्ज चिसोल्म फ्रम स्कटल्यान्ड है, जर्ज चिसोल्म फ्रम स्कटल्यान्ड भनेर सम्झिनु पर्यो। ल, यसरी सम्झिनु होला सोली जस्तो आकारमा। यसलाई क्रस्ट, यसलाई मेन्टल, र यसलाई कोर। क्रस्ट, मेन्टल र कोर भनेर हामी सम्झिन्छौँ तीन भागमा। क्रस्ट भनेको सबैभन्दा बाहिरी भाग हो है, बाहिरी भाग हो, यो 70 किलोमिटरसम्म हुन्छ, 70 किलोमिटर गहिराईसम्म हुन्छ। त्यस पछाडि आएर मेन्टल भनेको 2900 किलोमिटरसम्म गहिराई हुन्छ सम्म, र 2900 किलोमिटरभन्दा तल 6371 किलोमिटरसम्म। ल, कोर कति गहिरोसम्म छ, कतिसम्म गहिराईमा छ भन्यो भने 6371 किलोमिटरसम्म कोर गहिरो छ भनेर सम्झिनु पर्यो। हामी कहाँ बस्छौँ भन्दा हामी बस्ने ठाउँ भनेको क्रस्ट हो है। हामी बस्ने कहाँ हो भन्दा क्रस्टमा हो भनेर सम्झिनु पर्यो। यो भयो पृथ्वीको आन्तरिक संरचना। पृथ्वीको बाह्य संरचना, पृथ्वीको बाह्य संरचना जसलाई हामी पृथ्वीको वायुमण्डलीय तह भनेर पनि सम्झिन्छौँ। पृथ्वीको वायुमण्डलीय तह पाँचवटा भागमा विभाजित छ है, पाँच भागमा विभाजित छ, जसलाई हामी सम्झिन्छौँ निसम ताबा भनेर, निसम ताबा भनेर सम्झिन्छौँ। निम्नमण्डल, निम्नमण्डल। दुई नम्बरमा समताप मण्डल, समताप मण्डल। तीन नम्बरमा मध्यमण्डल, मध्यमण्डल। चार नम्बरमा तापीय मण्डल, तापीय मण्डल। पाँच नम्बरमा बाह्य मण्डल, बाह्य मण्डल। ल, अब यिनीहरूको उचाइको कुरा गर्ने हो भने पृथ्वीको सतहबाट करिब 16 किलोमिटरसम्म, करिब 16 किलोमिटरसम्मको लम्बाइमा अथवा उचाइमा निम्नमण्डल रहेको छ। समताप 16 किलोमिटरदेखि 50 किलोमिटरसम्म उचाइमा, समताप मण्डल 50 किलोमिटरदेखि 72 किलोमिटरसम्म, तापीय मण्डल 72 किलोमिटरदेखि 72.720 किलोमिटरसम्म र बाह्यमण्डल 720 भन्दा माथि। ल, समताप मण्डल भनेको ओजन तह रहेको इक्जाममा सोधेको छ है। ओजन तह कुन वायुमण्डलीय तहमा रहेको छ भन्यो भने समताप मण्डल। बाह्यमण्डल भनेको गुरुत्वाकर्षण शक्ति, गुरुत्वाकर्षण शक्तिले एकदमै कम असर गर्ने, एकदमै कम असर गर्ने क्षेत्र भनेको कुन हो भने बाह्यमण्डल हो भनेर सम्झिने है। गुरुत्वाकर्षण शक्तिले, ग्राभिटेसनल फोर्सले सबैभन्दा बढी असर गर्ने तह कुन हो भन्यो भने यो हो। क्रस्ट 100 किलोमिटर होइन र भन्नु होइन है, क्रस्ट 100 किलोमिटर होइन। फेरि पढाइहाल्छु है प्रियङ्काजी, फेरि पढाइहाल्छु। तपाईँले नेपालको भूगोलबाट चाहिँ मेरो क्लास सुरु भयो भनेर सम्झिनु होला। नेपालको भूगोलबाट नोटहरू बनाउन सुरु गर्नु होला है। ल, जो जो साथीहरू नयाँ जोडिनु भएको छ तपाईँहरूले अब आजबाट जोडिने साथीहरूले यो टपिकबाट सुरु गर्ने, अलिकति अगाडिबाट जोडिने साथीहरूले नेपालको भूगोलबाट सुरु गर्ने है त। ल, अब हामी जान्छौँ विभिन्न भौगोलिक स्थान र तिनका खोजकर्ता, विभिन्न भौगोलिक स्थान र तिनका खोजकर्ता भनेर सम्झिनु पर्यो। कुन भौगोलिक स्थान कसले पत्ता लगायो भनेर सोध्छ। सबैभन्दा पहिला चीन, चीन पत्ता लगाउने मार्को पोलो, मार्को पोलो। दुई नम्बरमा अमेरिका, अमेरिका पत्ता लगाउने क्रिस्टोफर कोलम्बस, क्रिस्टोफर कोलम्बस। तीन नम्बरमा वेस्ट इन्डिज, वेस्ट इन्डिज पत्ता लगाउने पनि क्रिस्टोफर कोलम्बस। भारत, भारत पत्ता लगाउने Vasco da Gama, Vasco da Gama. Brazil पत्ता लगाउने पेट्रो अल्मारेज, पेट्रो अल्मारेज। त्यसपछि आएर फिलिपिन्स पत्ता लगाउने, फिलिपिन्स पत्ता लगाउने फर्डिनेन्ड मेगलान है, फर्डिनेन्ड मेगलान। त्यसपछि अस्ट्रेलिया, अस्ट्रेलिया पत्ता लगाउने captain James Cook, captain James Cook. New Zealand पत्ता लगाउने एबेल तस्मान है, एबेल तस्मान। उत्तरी ध्रुव पत्ता लगाउने को? ध्रुवलाई हामी अहिले छुट्टै टपिकमै हेर्छौँ। ल, यति कुरा चाहिँ हजुरहरूले जान्नु पर्यो। अब कहिले कहिले हो त भनेर यसो मिति जान्न मन लाग्यो भने चीन पत्ता लगाएको 1275मा, यो दुईटा पत्ता लगाएको 1492मा, भास्को डी गामा 1498मा, पेट्रो अल्मारेज 1500, फर्डिनेन्ड मेगलान 1521, जेम्स कुक 1606, एबेल तस्मान 1642। यति चाहिँ यसो ख्याल गर्नु त, यति धेरै पटक सोधेको छ कि यो प्रश्न है, तोकेरै पनि सोध्छ। फलानु भौगोलिक क्षेत्र अथवा भौगोलिक स्थान कसले पत्ता लगाएको भनेर पनि सोध्छ। जोडा मिलाउनु सबैभन्दा धेरै पटक सोध्ने चाहिँ जोडा मिलाउनु है, जोडा मिलाउन सोध्छ।
ल ठिक छ, ख्याल गर्ने। चीन Marco Polo, America Christopher Columbus, West इन्डिजलाई पश्चिमी द्वीप समूह पनि भन्छ है, फेरि नझुक्किनुहोस्। वेस्ट इन्डिजलाई पश्चिमी द्वीप समूह पनि भन्छ। पश्चिमी द्वीप समूह, टापुहरूको समूह भनेको है, पश्चिमको टापुहरूको समूह भनेको। फिलिपिन्सको फर्डिनेन्ड मेगलान, फर्डिनेन्ड मेगलान है, फर्डिनेन्ड मेगलान, फर्डिनेन्ड मेगलान। लास्टको 1642, 1606, 1642, 1606 र 1642। ल अब हामी जान्छौँ ध्रुव, पोल। के हो त ध्रुव भनेको भन्दा poles are the last point, पृथ्वीको अन्तिम बिन्दु, पृथ्वीको अन्तिम बिन्दुहरू। पोल भनेको पृथ्वीका अन्तिम बिन्दुहरू हुन् भनेर सम्झिने है, लास्ट पोइन्ट अन अर्थ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर पोल दुई प्रकारको हुन्छ, एउटा उत्तरी ध्रुव, अर्को दक्षिणी ध्रुव। नर्थ पोलको कुरा गरौँ पहिला। नर्थ पोल भनेको 90 डिग्री उत्तरी अक्षांश हो है। 90 डिग्री चाहिँ उत्तरी अक्षांशलाई के भनिन्छ भन्यो भने उत्तरी ध्रुव भनिन्छ। पत्ता लगाउने को हो त? उत्तरी ध्रुव पत्ता लगाउने रबर्ट पियरी, रबर्ट पियरी, USA। कहिले त भन्दा सन् 1909 4 महिना 6 गते है। सन् 1909 को 4 महिना 6 गते अमेरिकाका रबर्ट पियरेले उत्तरी ध्रुव पत्ता लगाए। उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली, उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली को हो भन्यो भने रविन्द्र बस्नेत है। रविन्द्र बस्नेत दक्षिणी ध्रुव हो। वासुदेव ढकाल है, वासुदेव ढकाल, वासुदेव ढकाल उत्तरी ध्रुव पुग्ने पहिलो वासुदेव ढकाल। त्यसपछि आएर उत्तरी ध्रुवको औसत तापक्रम -20 डिग्री सेल्सियस है। हेर्नु त, ध्रुवको सबैभन्दा चिसो हुने भौगोलिक क्षेत्र कुन हो भन्यो भने ध्रुव हो है। पृथ्वीको सबैभन्दा बढी चिसो हुने, सबैभन्दा कम तापक्रम हुने भौगोलिक क्षेत्र कुन हो भने ध्रुव हो। किनभने भूमध्य रेखा सबैभन्दा तातो हुन्छ, किनभने यहाँ सूर्यको सनलाइट डाइरेक्ट पर्छ। जब तपाईँ पोलतिर अगाडि बढ्नुहुन्छ, चाहे तलतिर चाहे माथितिर होइन, जति पोलतिर नजिक नजिक गयो उति चिसो बढी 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 हुँदै जान्छ। सबैभन्दा बढी चिसो चाहिँ पोलमा हुन्छ, किनभने पोलमा चाहिँ सनलाइट यति छड्के पर्छ कि अब अहिले जाडोको महिनामा त दिनहरू एकदम छोटो हुन्छ नि, त्यही भएर हामीले अन्टार्क्टिकालाई 6 महिना दिन 6 महिना रात हुने भनेर किन पढेको भने अब अहिले दिन छोटो दिन हुँदा चाहिँ त्यहाँ सनलाइटै पुग्दैन कि त्यहाँसम्म सनलाइटै। अब ठ्याक्कै यहाँबाट यो सन भयो भने ठ्याक्कै यहाँबाट सिधा पर्ने हो। जब तपाईँ माथि जानुभयो छड्के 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 हुँदै जान्छ क्या है, सनलाइट चाहिँ छड्के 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 हुँदै जान्छ। अनि छोटो दिनमा त यहाँबाट जाँदा जाँदै बिचमै यहाँ अस्ताइदिन्छ।
अनि यहाँसम्म लाइट पुग्नै सक्दैन। त्यही भएर सबैभन्दा चिसो हुने ठाउँ भनेको हो भनेर सम्झिने। तर फेरि अब विश्वको सबैभन्दा चिसो स्थान त रुसको भर्खोयान्स्क छ हैन, रुसको भर्खोयान्स्क भनेर पढ्छौँ हामी। त्यो चाहिँ ल्यान्डहरूमध्ये, जमिनहरूमध्ये, पोलमा त न मान्छे बस्छ न केही गर्छ हैन, मान्छेहरू बस्ने देशहरूभित्रको ल्यान्ड मास मध्येको सबैभन्दा चिसो हुने ठाउँ भनेको चाहिँ रुसको भर्खोयान्स्क भनेर हामीले भनेको है। ओके, 2 नम्बरमा जाउँ, दक्षिणी ध्रुव। दक्षिणी ध्रुव, साउथ पोल। दक्षिणी ध्रुव भनेको 90 डिग्री दक्षिणी अक्षांश हो। 90 डिग्री दक्षिणी अक्षांश पत्ता लगाउने, ल पत्ता लगाउने को हो भन्दा Roald Amundsen. Roald Amundsen from Norway. कहिले त भन्दा सन् 1911मा। उत्तरी ध्रुव पत्ता लागेको कति 2 वर्ष जति पछि चाहिँ दक्षिण ध्रुव पत्ता लागेको भनेर भनिएको छ। पुग्ने पहिलो व्यक्ति, पुग्ने पहिलो नेपाली भनौँ, दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत है, रविन्द्र बस्नेत। अन्टार्क्टिका पुग्ने, अन्टार्क्टिका पुग्ने पहिलो, अन्टार्क्टिका पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा, भुवन सिंह विश्वकर्मा है त। अन्टार्क्टिकामा पुग्ने। अब प्रायः जसो हामीले जेनरलाइज गरेर सम्झिनु पर्यो भने अन्टार्क्टिका पनि दक्षिण ध्रुवकै आसपास अथवा दक्षिण ध्रुवमै पर्छ भनेर पनि हेर्छौँ, तर ठ्याक्कै अन्टार्क्टिका भनेको दक्षिण ध्रुव नभइकन दक्षिणी ध्रुवको एकदमै नजिक रहेको कन्टिनेन्ट हो भनेर सम्झिनु होला है। त्यही भएर अन्टार्क्टिका भनेकै साउथ पोल हो भन्ने चाहिँ होइन, तर अलिकति चाहिँ जेनरलाइजमा कुरा गरेका ठाउँहरूमा हामी देख्छौँ अन्टार्क्टिका भनेकै दक्षिण ध्रुव हो, साउथ पोल हो भन्ने सन्दर्भका चाहिँ कुराहरू पनि हामी देख्छौँ। त्यसलाई पनि त्यस्तो अन्यथा नमान्नु होला। पियरे होइन, पियरे पियरी उही हो कुरा, कतै पियरे भनिरहेको हुन्छ, कतै पियरी भन्छ है। यसको औसत तापक्रम कति छ? औसत तापक्रम -44 डिग्री सेल्सियस। भने पछाडि दुईवटा ध्रुवमध्ये सबैभन्दा चिसो ध्रुव कुन रहेछ, सबैभन्दा कम तापक्रम हुने ध्रुव कुन रहेछ भन्दा दक्षिण ध्रुव। किन दक्षिण ध्रुवमा तापक्रम सबभन्दा कम भएको भन्दा अन्टार्क्टिका लगभग लगभग दक्षिण ध्रुवको धेरै नजिक छ है, जहाँ संसारको 90% हिउँ छ भनेर मानिएको छ है। ल अब हामी जान्छौँ अक्षांश, ल्याटिट्युड।
ल, यसरी चाहिँ हजुरहरूले अक्षांश रेखाहरू यसो सम्झिनु होला। सबैभन्दा पहिले पृथ्वीलाई बीच भागबाट विभाजन गर्ने उद्देश्य स्वरूप भूमध्य रेखाको जन्म हुन्छ। भूमध्य रेखाले पृथ्वीलाई टु इक्वल हाफमा डिभाइड गर्छ। भूमध्य रेखाभन्दा माथिपट्टिको भागलाई हामीले उत्तरी गोलार्ध भनेर भन्छौँ, नर्दर्न हेमिस्फियर भनेर भन्छौँ भने भूमध्य रेखाभन्दा तलको अक्षांश, तलको भौगोलिक होइन पृथ्वीको आधा भागलाई हामी दक्षिणी गोलार्ध अथवा सदर्न हेमिस्फियर भनेर चिन्दछौँ। त्यसैले भूमध्य रेखाभन्दा माथि पर्ने जति पनि अक्षांश रेखाहरू हुन्छ जम्मै उत्तर हो, जम्मै उत्तरी अक्षांश हो। किनभने उत्तरतिर परे उत्तरी अक्षांश, दक्षिणतिर परे दक्षिणी अक्षांश। त अक्षांश दुई प्रकारको हुने भयो, कि उत्तरी अक्षांश हुने भयो कि दक्षिणी अक्षांश हुने भयो। भूमध्य रेखाभन्दा माथितिर अवस्थित छ भने त्यो दक्षिणी अक्षांश के अरे उत्तरी अक्षांश हुने भयो हैन। भूमध्य रेखाभन्दा उत्तरमा छ भने उत्तरी अक्षांश, दक्षिणमा छ भने दक्षिणी अक्षांश। ल, यसरी चाहिँ तपाईहरुले सम्झिने। अब यहाँबाट 0 0 डिग्री भयो बिचमा, माथितिर पनि 1 2 3 4 5 6 हुँदै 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 जाँदा सबभन्दा टपमा पुग्दा कतिमा पुग्यो? 90 डिग्रीमा पुग्यो। अनि फेरि त्यसरी नै बटममा पनि 1 2 3 4 5 6 हुँदै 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 आउँदा 90 डिग्री दक्षिणी अक्षांशमा पुग्यौँ। दक्षिणी अक्षांशमा पुग्दा 90 डिग्रीसम्म पुग्दा यहाँसम्म जाँदा अलिकति भए पनि रेखा हुन्छ। जब त्यो 90 डिग्रीमा प्रवेश गर्छ त्यो रेखा नभइकन एउटा बिन्दुमा परिणत हुन्छ। 90 डिग्री उत्तर र 90 डिग्री दक्षिण भनेको लाइन होइन है, they are not line, they are just a point, एउटा बिन्दु मात्रै है, एउटा बिन्दु मात्रै हो भनेर सम्झिनु पर्यो। ल हो, अब यो रेखालाई अहिले हामी डिटेलमा कुरा गरिहाल्छौँ। अब यहाँ मेरो ठाउँ सानो भएर कच्याकुचुक भएर इङ्ग्लिसमा भूमध्य रेखालाई इक्वेटर लाइन भन्छ, कर्कट रेखालाई ट्रपिक अफ क्यान्सर भन्छ, सुमेरु वृत्तलाई आर्कटिक काउन्सिल भन्छ अथवा आर्कटिक सर्कल भन्छ, त्यस पछाडि मकर रेखालाई ट्रपिक अफ क्याप्रिकन भन्छ, कुमेरु वृत्तलाई एन्टार्क्टिक सर्कल भनेर भन्छ है। हामी डिटेलमा कुरा गरिहाल्छौँ त्यसको बारेमा। ल, वरि गर्नु परेन। साउथ पोलको बारेमा देखाइदिनु न भन्नुभयो। ल, साउथ पोल यहाँ छ। नोटमा हुन्छ, नोटमा हुन्छ, नोटमा हुन्छ भनेर नलेख्ने होइन नि फेरि है। नोटमा हुन्छ त्यो एउटा कुरा हो, तर क्लासमा मजाले लेख्ने, टिपोट गर्ने। ल भयो। ल, अब अक्षांशलाई थोरै डिफाइन जस्तो गरिदिने हो भने के हो त अक्षांश भनेको भन्दा भूमध्य रेखालाई आधार मानी है, भूमध्य रेखालाई आधार मानी उत्तर र दक्षिणमा 111 किलोमिटर मा 1 डिग्री अक्षांश, 1 डिग्री अक्षांश, 1 डिग्री अक्षांश हुने गरी निर्धारण गरिएको हुने गरी निर्धारण गरिएको पूर्व पश्चिम वृत्ताकार रेखा है। वृत्ताकार रेखालाई हामी के भन्छौँ त? अक्षांश रेखा भन्दछौँ। ल, के भन्यो यसले? भूमध्य रेखालाई आधार मानी। भूमध्य रेखा is the origin for latitude. अक्षांशको केन्द्र कुन हो भने नि भूमध्य रेखा हो। त्यही भूमध्य रेखा चाहिँ भूमध्य रेखालाई आधार मानेर हरेक 111 किलोमिटरमा, हरेक 111 किलोमिटरमा 1 डिग्री अक्षांश निर्धारण हुने गरी उत्तर र दक्षिणतिर अक्षांश रेखाहरू खिच्दै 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 गइएको छ। अक्षांश रेखाहरू पूर्वदेखि पश्चिम खिचिन्छन्। हेर्नु त, पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम खिचिन्छ। तर यिनीहरूले छुट्याउन चाहिँ फेरि उत्तर दक्षिण छुट्याउँछ है। यिनीहरूले उत्तर दक्षिण छुट्याउँछ, किनभने यो रेखाभन्दा माथि भयो भने उत्तर, तल भयो भने दक्षिण भनेर छुट्याउन, उत्तर दक्षिण छुट्याउँछ। तर कतादेखि कतासम्म कसरी खिचिन्छ यिनीहरू भन्यो भने यसरी खिचिन्छ भनेर सम्झिने। अनि यिनीहरूको आकार कस्तो हुन्छ भने वृत्ताकार हुन्छ, पुरै गोलो हुन्छ। जस्तो तपाईँहरूलाई यहाँ ल मानौँ अब यो ग्लोब हो है, यो पृथ्वीको ग्लोब हो भने ठ्याक्कै यहाँ बिचबाट यसरी कोर्ने के, चारैतिर कोर्ने, यहाँ बिचबाट होइन, यहाँ बिचबाट चारैतिर कोर्ने। त्यो भएपछि माथि आधा हुन्छ, तल आधा हुन्छ। माथिको आधा भागलाई हामीले नर्दर्न हेमिस्फियर उत्तरी गोलार्ध, तलको आधालाई सदर्न हेमिस्फियर दक्षिणी गोलार्ध। अनि यो 0 डिग्रीभन्दा माथि हरेक 111 किलोमिटर दूरी बराबर 1 डिग्री भनेपछि 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree हुँदै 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 खिच्दै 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 माथि आउँदा सर्कल सानो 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 हुँदै आउँदैछ। लास्टमा 90 डिग्रीमा पुग्दा टक्क एउटा बिन्दुमा गएर रूपान्तरण हुँदो रहेछ है। ल यो अनि फेरि हो काल्पनिक पनि यहाँ टिपिदिनुहोस्, वृत्ताकार काल्पनिक रेखा, यो जस्ट इमेजिनरी लाइन हो हैन, इमेजिन गरिएको, कल्पना गरिएको रेखा हो भनेर सम्झिने। त्यस पछाडि आएर यसको अक्षांशको काम के हो त? अक्षांशको काम, अक्षांशले के काम गर्छ त भन्यो भने अक्षांशको काम भनेको दूरी पत्ता लगाउने हो। दूरी पत्ता लगाउने है, दूरी पत्ता लगाउने। कुनै पनि दुईवटा भौगोलिक क्षेत्रको बिचमा कति दूरी छ भन्ने कुरा चाहिँ अक्षांशकै मद्दतले हामी निकाल्ने हो है। त्यसपछि आएर अर्को भनेको कुनै पनि बिन्दु भूमध्य रेखादेखि, कुनै पनि बिन्दु भूमध्य रेखादेखि कति टाढा छ, भूमध्य रेखादेखि कति टाढा छ भनी पत्ता लगाउने है। कुनै पनि बिन्दु भूमध्य रेखाबाट कति दूरी टाढा छ, कति डिस्टेन्समा छ भन्ने कुरा पनि अक्षांशकै मद्दतले पत्ता लगाउन सकिन्छ। अक्षांशको समय मद्दतले कुनै पनि ठाउँको स्थानीय मौसम पत्ता लगाउन सकिन्छ। है भर्खर हामीले के भनेका छौँ, सनलाइट 0 डिग्री अक्षांशमा सबभन्दा धेरै पर्छ अनि क्रमशः अक्षांश बढ्दै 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 जाँदा तापक्रम घट्दै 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 जान्छ। यो त मैले नेपालको भूगोलमा पनि मजाले हजुरहरूलाई बुझाइसकेको विषय हो, होइन त? जति अक्षांश बढ्दै गयो तापक्रम उति घट्दै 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 जान्छ। ल यो ख्याल गर्ने। त्यस पछाडि आएर यिनीहरूको 1 डिग्री अक्षांश is equal to 111 kilometre भनिहालेँ मैले। त्यस पछाडि आएर अक्षांशको डिग्री कुन हो? अक्षांश र देशान्तर।
अक्षांश र देशान्तरलाई कुन इकाइमा नाप्ने, के भन्ने हैन, रु यति भन्ने हो कि देशान्तरको एकाइ के हो त भन्दा degree minute second, degree minute र सेकेन्ड भनेर सम्झिनु पर्यो है, डिग्री मिनेट र सेकेन्ड। फर इक्जाम्पल कुनै पनि ठाउँको भौगोलिक अवस्थिति 28 डिग्री 35 मिनट 52 सेकेन्ड हुन सक्छ, यस्तो फर्ममा हुन्छ है। चाहे अक्षांश भन्नुहोस् चाहे देशान्तर भन्नुहोस्, अक्षांश र देशान्तर दुवैको युनिट भनेको डिग्री मिनेट र सेकेन्ड हुन आउँछ है, डिग्री मिनेट र सेकेन्ड हुन्छ। फर इक्जाम्पल भनेर यो लेखे नि हुन्छ। ल, प्रतिलोम भनेर सुन्नु भएको छ, अझ त्योभन्दा अगाडि कुरा गरौँ। अक्षांश कति अथवा अक्षांश रेखा कति। अक्षांश रेखा भन्यो भने माथितिर 90 तलतिर 90, बिचको प्रधान मध्याह्न रेखा एउटा, के अरे बिचको भूमध्य रेखा अर्को, -2 इजिकल्स टु 179 वटा अक्षांश रेखाहरू छ। ल बुझ्नुभयो, माथि 90 तल 90 बिचमा 1, 181 वटा भयो, जसमध्ये 90 डिग्री उत्तरी अक्षांश र 90 डिग्री दक्षिणी अक्षांश चाहिँ के होइन, रेखा होइन। जुन रेखै होइन अनि त्यसलाई रेखामा गर्न मिल्छ त? मिल्दैन नि त। त्यसैले दुईटा घटाउने हो भने 100। प्रतिलोमको कुरा आउँछ अहिले, नआत्तिन्न। ल, अक्षांश रेखाको कुरा यो भयो है। प्रतिलोम, ल प्रतिलोम बिन्दु एन्टिपोड भन्छ। ल यो भनेको के हो भने एउटै अक्षांशमा पर्ने दुई विपरीत बिन्दुहरू, ल एउटै अक्षांशमा पर्ने दुई विपरीत बिन्दुहरूलाई प्रतिलोम सहर भनिन्छ। त्यसो भने नेपालको काठमाडौँ, काठमाडौँको प्रतिलोम है, ल काठमाडौँको प्रतिलोम सहर कहाँ पर्छ भनेर हेर्ने हो भने चिलीको हाङ्गारावा है। ल चिलीको हाङ्गारावा भन्ने क्षेत्र चाहिँ ठ्याक्कै काठमाडौँको अपोजिटमा पर्छ भनेर सम्झिनु। अब त्यस पछाडि विभिन्न क्षेत्रका विभिन्न अक्षांशीय क्षेत्रहरूको आफ्नो विशेषता छ। जस्तो घोडे अक्षांश भन्छ हजुरहरूलाई, घोडे अक्षांश, हर्स ल्याटिट्युड। घोडे अक्षांश भनेको 25 डिग्री नर्थदेखि 35 डिग्री साउथ र के अरे 25देखि 35 नर्थ र 25देखि 35 साउथ, साउथ अक्षांश भनेको यस्तो भूमध्य रेखा भयो। ल यो क्षेत्र कि यो 25 डिग्री, यो 35 डिग्री, यो 25 डिग्री, यो 35 डिग्री है। घोडे अक्षांश भनेर बुझ्नुभयो नि। तपाईँलाई एउटा मात्रै भन्यो भने 30 डिग्री भन्न नि सक्छ है, 30 डिग्री नर्थ भनेर दिन नि सक्छ, किनभने 25 र 35 को एभरेज भनेको 30 हो है। 25 डिग्री र 35 डिग्रीको एभरेज भनेको कति हो, 30 हो कि होइन? त्यसैले कहिलेकाहीँ एभरेजिङबाट चाहिँ 30 डिग्री होइन भनेर सिङ्गलमा पनि सोधिन सक्छ। चिलीको हाङ्गारावा, चिली, दक्षिण अमेरिकाको चिली भन्ने देशको हाङ्गारावा भनेर सम्झिने है, चिलीको हाङ्गारावा, हाङ्गारावा। घोडे अक्षांश भने चाहिँ शान्त हावा, एकदम मन्द हावा। पहिला पहिला व्यापारीहरूले चाहिँ सामुद्रिक सिपहरू, सामुद्रिक जहाजहरू लाँदै गर्दा, घोडाहरू लिएर जाँदै गर्दा चाहिँ अब त्यहाँ जहाजहरू ब्यालेन्स गर्नको लागि घोडा खसाइएको थियो है। घोडालाई समुद्रमा फालेर अनि जहाज चाहिँ ब्यालेन्स गरिएको थियो। त्यही भएर घोडा खसालेको हुनाले घोडे अक्षांश नाम रहन गएको, अरू त्यस्तो केही पनि छैन। अर्को छ गर्जनेवाला चालिसा, गर्जनेवाला चालिसा है, गर्जनेवाला चालिसा भन्छ। गर्जनेवाला चालिसा भनेको 40 डिग्री साउथदेखि 60 डिग्री साउथसम्म, ओन्ली इन साउथ है, दक्षिणमा मात्रै हो, उत्तरमा गर्जनेवाला चालिसा छैन। अर्को कटिबद्ध रेखा भन्छ, कटिबद्ध रेखा, कटिबद्ध रेखा। ल ठिक छ। ल कटिबद्ध रेखालाई डोल्ड्रोम्स भनेर भन्छ, डोल्ड्रोम्स लाइन भन्छ। यो भनेको कस्तो क्षेत्र हो त भन्दा भूमध्य रेखाबाट 5 डिग्री नर्थ अथवा 0 to 5 north, 0 to 5 south, 0 to 5 south. यसलाई फिगरमा हेर्ने हो भने यो 0 डिग्री भयो, यो 5 डिग्री, यो 5 डिग्री, 5 डिग्री साउथ, यो 5 डिग्री नर्थ हो। 0 देखि 5 माथि, 0 देखि 5 तल। यो भौगोलिक क्षेत्रलाई हामी कटिबद्ध रेखा भन्छौँ। कटिबद्ध रेखा भनेको चाहिँ सूर्यको प्रकाश प्रत्यक्ष, सूर्यको प्रकाश प्रत्यक्ष रूपमा सिधा डाइरेक्ट पर्ने क्षेत्र भनेको कटिबद्ध रेखा हो। ल अब हामी जान्छौँ विभिन्न अक्षांश रेखाहरू, महत्त्वपूर्ण अक्षांश रेखाहरू भनेर कुरा गरौँ। ल महत्त्वपूर्ण अक्षांश रेखाहरू एक नम्बरमा भूमध्य रेखा, भूमध्य रेखा इक्वेटर भन्छौँ हामी। 0 डिग्री देशान्तर, सबैभन्दा लामो देशान्तर, ए के अरे 0 डिग्री देशान्तर लेखेको छु मैले, अक्षांश हो है। 0 डिग्री अक्षांश बनाउनु त 0 डिग्री अक्षांश र सबैभन्दा लामो अक्षांश रेखा, सबैभन्दा लामो अक्षांश रेखा हो भनेर सम्झिनु पर्यो। त्यसपछि आएर भूमध्य रेखाले बीचमा काटेको, भूमध्य रेखाले बीचमा काटेको महादेश, बीचमा काटेको भनेर लेख्नुहोस्। महादेश कुन भन्यो भने महादेश अफ्रिका हो है, अफ्रिका। र महासागर कुन हो भन्यो भने चाहिँ भूमध्य रेखाले बीचमा काटेको महासागर आन्ध्र महासागर, आन्ध्र महासागर पृथ्वीको प्राकृतिक भूमध्य रेखा, पृथ्वीको प्राकृतिक भूमध्य रेखा भनी चिनिने, पृथ्वीको प्राकृतिक भूमध्य रेखा भनेर भूमध्य रेखा भनी चिनिने क्षेत्र कुन हो भने हिमालय है, हिमालय पर्वतमाला। ल, हिमालय पर्वतमालालाई पृथ्वीको प्राकृतिक भूमध्य रेखा भनेर पनि उल्लेख गर्ने गरेको पाइन्छ। ल, अब तीन महादेश, ल कुन कुन महादेश भएर बहन्छ भन्यो भने यो रेखा चाहिँ पास हुन्छ भन्यो भने एएस है। ल, एएस भनेर सम्झिनु होला। 1A for Africa, A Africa, Asia, एसियालाई नेपाल लेखिन्छु नि त, एसिया र साउथ अमेरिका। ल, एएस अफ्रिका, एसिया र साउथ अमेरिका, यो तिनवटा महादेश भई चाहिँ यो रेखा बहने भन्दा नि पास हुने, जाने भनौँ न है, जाने, यो तिनवटा महादेशलाई छोएर जान्छ। अब 13 देश, 13 देशलाई छुन्छ, 13 देशलाई छुने है, 13वटा देशलाई यसले छुन्छ। कसरी सम्झिने त्यो 13वटा देशलाई भने साइसोइजीबी, साइसोइजीबी युकेको किमा रिडेक। ल, साइसोइजीबी युकेको किमा रिडेक भनेर सम्झिने है। यो नासुलाई सोधेको छ 2078 सालमा, तलका मध्ये कुन देशले भूमध्य रेखालाई छुँदैन भनेर सोधेको छ, ख्याल गर्ने। साइसोइजीबी युकेको किमा रिडोक भनेर सम्झिनु होला। आन्ध्र भने एटलान्टिक ओसियन, आन्ध्र महासागर भनेको एटलान्टिक ओसियन हो। ल, एनइएमा छैन होइन विश्वको भूगोल भन्नु। ल, एनइएमा ठ्याक्कै विश्वको भूगोल छैन भने पनि तपाईँहरूले पढ्न चाहिँ पढ्नुहोस् है, किनभने एनइएको तयारी गर्ने साथीहरूले नासु खरदार पनि दिनु होला होइन। पढ्न चाहिँ पढ्नुहोस्, त्यस्तो धेरै चाहिँ टाइम नदिनुहोस्, जे होस् पढ्न चाहिँ पढ्नुहोस्, टिप्न चाहिँ टिप्नुहोस्। सर पूर्वको बिन्दु ताप्लेजुङको कुन ठाउँ हो भन्नु? ताप्लेजुङको ओलाङचुङगोला, ताप्लेजुङको लेलेप है, स्थानीय तह सोध्यो भने ताप्लेजुङको फक्तालुङ, त्यो नेपालको सबैभन्दा पूर्वको बिन्दु हो है। ल, यसरी सम्झिनु होला। ल, सा भनेको तपाईँहरूले नाम सुन्नु भएको छ छैन? Sao Tome and Principe, Sao Tome and Principe, Sao Tome and Principe. 2 नम्बरमा इक्वेडर, 3 नम्बरमा सोमालिया, सोमालिया। चारमा Egypt, Gabon, Brazil, Brazil. GB भनेको जीबाट ग्याबोन, बीबाट ब्राजिल, अनि यु भने युगान्डा, युगान्डा, के भने केन्या। ल युगान्डा, केन्या। त्यस पछाडि Colombia, Kiribati, Kiribati, Maldives, Maldives. त्यस पछाडि रिडेक भनेको Republic Democratic Congo, Democratic Congo, Republic of Democratic Congo र 13मा Democratic Congo, Congo, Democratic Congo, Democratic Congo भनेर सम्झिने है त। ल एसियाको मालदिप्स र इन्डोनेसिया हुनुपर्ने, इन्डोनेसिया आयो त। साइसोई जीबी युकेको किमा रुडेक, इन्डोनेसिया भए जस्तो लाग्छ, एकचोटि हेरौँ है त। ए यो इजिप्टलाई इन्डोनेसिया बनाउनु ल, एउटा ई भनेको इक्वेडर हो, अर्को ई भनेको इन्डोनेसिया, त्यही त इन्डोनेसिया आउनुपर्ने। इन्डोनेसिया एसियाको दुईटा देश पर्छ कि, एउटा मालदिप्स पर्छ, अर्को इन्डोनेसिया पर्छ है, एसियाका दुईटा देशहरू पर्छन्। ल ओके, आजलाई यति गरौँ, भोलि हामी कर्कट रेखाबाट कन्टिन्यू गर्छौँ। कर्कट रेखा। ल अब यो तपाईँहरूलाई जोडी जोडी बनाएर भूमध्य रेखाले तलका मध्ये कुन कुन देशहरूलाई छुँदैन अनि देशहरूको समूह दिएर यतापट्टि कर्कट रेखा, मकर रेखा, भूमध्य रेखा, प्रधान मध्याह्न रेखा भनेर जोडा मिलाउन नि सोध्छ, ख्याल गर्नु होला है त। छुने राष्ट्र हो के, छुने 13 देशलाई छुने। अब नछुने त कति हुन्छ कति हुन्छ नि, विश्वको अरू कुनै पनि देशलाई छुँदैन, योभन्दा बाहेक विश्वको अरू कुनै पनि देशलाई छुँदैन। ए नछुनेको त कुरा गरेर साध्यै भएन नि त है। छुने देशहरूलाई चाहिँ छुनेको केसमा पो यो देशलाई छोयो भनेर भने त। ल आजलाई यति गरौँ। भूमध्य रेखा लेखेको ठाउँमा देखाइदिने, कहाँ लेखा छ त भूमध्य रेखा? ए यहाँ लेखा रहेछ। ल छिटो गरिहाल्नु है। ल have a good day.